र यहाँ उहाँका टिमहरू चाहिँ धन्यवाद दिनको लागि रामधुनी जानको लागि तयारी भइरहेको दृश्य हो यो।
नमस्कार दर्शकवृन्द, यति बेला हामी धरानमा छौँ, श्रम संस्कृति पार्टीको सचिवालयमा छौँ र अहिले विशेष गरी पश्चिमको
ल सम्पूर्ण दर्शक महानुभावहरू, आज चाहिँ धन्यवाद र्याली रामधुनी र बराह क्षेत्र भएको कारणले गर्दा माननीयज्यू र यहाँ उहाँका टिमहरू चाहिँ धन्यवाद दिनको लागि रामधुनी जानको लागि तयारी भइरहेको दृश्य हो यो। ल हेर्नुहोस्, यसरी तयारी हुँदैछ। ल हेर्नुहोस् है, यसरी तयारी भइरहेको छ, गाडीहरू हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी चाहिँ तयारी भइरहेको छ रामधुनी र बराह क्षेत्र धन्यवाद र्याली जानको लागि चाहिँ यसरी तयारी भइरहेको छ। ल हेर्नुहोस् है, यसरी तयारी भइरहेको छ। ल यहाँ ठुलो सङ्ख्यामा चाहिँ हामी देख्न सक्छौँ तयारी हुँदैछ रामधुनी जानको लागि। यसरी धन्यवाद र्याली चाहिँ जाँदै हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, यति बेला हामी धरानमा छौँ, श्रम संस्कृति पार्टीको सचिवालयमा छौँ र अहिले विशेष गरी पश्चिमको दार्चुलामा जुन ट्विन विस्थापन गरेर झोलुङ्गे पुल बनाउने जुन घोषणा गर्नुभएको थियो, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गरेको जुन बाचा अथवा त्यो घोषणा पुरा गर्नका निमित्त अहिले देशैभरिबाट सहयोग जुटिरहेको छ। यसै क्रममा युकेबाट भक्त लाबुङ लिम्बूज्यूले पनि 20,000 रुपैयाँ उहाँले सहयोग पठाउनु भएको छ हामी मार्फत र यो रकम हामी हस्तान्तरण गर्न गइरहेका छौँ। र यो हस्तान्तरण गर्नुभन्दा उहाँको दुईटा म्यासेज छ, म सुनाउन चाहन्छु। उहाँले भन्नुभएको छ, उहाँ एउटा साधु सन्त पनि हो, साधु बाबा जसले आफ्नो ध्यानबाट आफ्नो ज्ञानबाट देखेको कुरा पनि भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने हर्क साम्पाङ असाधारण व्यक्तित्व हो, जो व्यक्तिले देशको लागि नेतृत्व गर्न ऊ योग्य व्यक्ति हो, ऊ चाहिँ हरेक गुणले सर्वसम्पन्न भएको व्यक्तित्व, उसले चाहिँ देशलाई नेतृत्व गर्नुपर्छ, नेपाली जनताले चिन्नुपर्छ र शान्तिको लागि शुभकामनाको लागि उहाँले सन्देश दिनुभएको छ। श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीबाट उठेका उम्मेदवारहरूलाई सबैलाई समग्रमा उहाँले धेरै धेरै बधाई तथा शुभकामना भन्नुभएको छ। युकेबाट भक्त लाबुङ लिम्बूज्यूले 20,000 रुपैयाँ उहाँले पठाउनु भएको छ। यो नगद चाहिँ म हाम्रो श्रम संस्कृति पार्टीका धरान उपमहानगरपालिकाका अध्यक्षज्यू, हजुरको शुभ नाम अलिकति हो, दिनेश बान्तावालाई म यो हस्तान्तरण गर्न चाहन्छु।
दिनेश बान्तावा।
दाजु, मैले यो तपाईँलाई हजुरलाई हस्तान्तरण गरेँ, 20,000 रुपैयाँ छ।
म एउटा हजुर
हजुरले यो काउन्ट पनि गर्न सक्नुहुन्छ हजुरले।
होइन, यो काउन्ट गर्नुपर्छ के छ कुरा।
ल।
धन्यवाद छ यहाँ हाम्रो लाबुङ सरलाई। अहिले देशव्यापी रूपमा चाहिँ एउटा हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ जो आह्वान गर्नुभएको छ तपाईँहरूमाथि, योभन्दा पहिला विगतमा हामीलाई थुप्रै धरानका विभिन्न चाहिँ क्याम्पेनहरूमा तपाईँहरूको ठुलो सहयोग छ। तपाईँहरूको सहयोगकै कारण हाम्रो हरेक क्याम्पेन सफल भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र आज यो हाम्रो अति दुर्गम क्षेत्रमा एउटा चाहिँ ट्विनलाई चाहिँ पुलमा परिवर्तन गर्ने उद्देश्य लिएर जो हाम्रो अध्यक्षको भिजनमा त्यो बन्दैछ, त्यो तपाईँहरू सबैले बनाउनु भएको अध्यक्षज्यूको भिजन हो। त्यो तपाईँहरू सबैलाई त्यसको चाहिँ धन्यवाद चाहिँ तपाईँ सबैलाई जान्छ। त्यस कारणले गर्दाखेरि यहाँ उहाँलाई हाम्रो मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। तपाईँलाई सदा सुन्दिमा पारुहाङले आशीर्वाद दिइरहन्, तपाईँको आउने भावी सम्पत्तिहरूको लागि सधैँ राम्रो आशीर्वाद दिइरहन् भन्न म चाहन्छु। र नगर हाम्रो चाहिँ पार्टीको अध्यक्षज्यूको तर्फबाट यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद छ।
तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो हरेक क्याम्पेन सफल भएको छ। र अब आउने दिनमा पनि विकासका, धरानका विकासका कुरा धरानभित्र मात्रै होइन, अब हामीले नेपालभरिका विभिन्न विकासका कुराहरूमा हाम्रो सदा आँखा जानेछ। त्यो आँखामा तपाईँहरूको सहयोगको आशा पनि राखेका छौँ, आजसम्म दिइरहनु भएको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अर्को एकजना हाम्रो के अरे बहिनी हुनुहुन्छ, स्वर्गीय सञ्चमाया लिम्बूको आफ्नो आमाको नाममा चाहिँ झापा शिव शताब्दी 1 धरमपुरबाट चाहिँ उहाँले 5105 रुपियाँ दिनुभएको छ। यो हाम्रो उहाँले दिइहाल्नुभयो। त्यसै गरी अर्को हुनुहुन्छ अञ्जना राई, धरान 11बाट हुनुहुन्छ। उहाँले चाहिँ 15,000 रुपियाँ सहयोग गर्नुभएको छ। यो उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो म आधिकारिक चाहिँ होइन, तर यो मैले पैसा आज हाम्रो क्याप्टेन पूर्ण लिम्बू साहब हो, सबै आधिकारिक, मैले डिटेलको साथमा उहाँलाई मैले डिपोजिट गर्नेछु। र यहाँहरूलाई सबैजनालाई राम्रो काममा सहयोग गरिरहनु भएको छ। तपाईँहरूको सहयोगले नै हाम्रो सबै कुराहरू भइरहेको छ। धरानको हालमा अब मैले के भनिराख्नु, हामीले गरेको कुराहरू के भन्नु, तपाईँहरूको चाहिँ नि सहयोग सदा यसरी नै आइरहोस् हामीलाई। तपाईँहरूको चाहिँ नि पारदर्शी, तपाईँहरूले गर्नुभएको सहयोग हामी पारदर्शी रूपमा गरिरहेका छौँ। तपाईँहरूलाई अब यो पैसा त आयो, चाहिँ हामीले खास गरी हाम्रो नीति नियम के छ भने यसको रिसिप्ट हामीले दिन्छौँ, अर्धकटी दिन्छौँ। त्यो अर्धकटी चाहिँ अहिले यो छोटो समय हाम्रो चुनावी माहौलले गर्दाखेरि सबै कुरो हामीले बनाइसकेका छैनौँ, तर हामीले अब यो यहाँ लेखेर राख्छौँ। पछि हामीले जो मार्फत हामीले यहाँसम्म पुर्याउनु भयो उहाँलाई नै हामीले दिने कोसिस गर्नेछौँ। यदि छुटिहाल्यो भने हाम्रो चाहिँ जो आधिकारिक व्यक्तिको नम्बर फेसबुकमा सामाजिक सञ्जालमा आएको छ, त्यहीँबाट तपाईँले बुझेर त्यहीँबाट तपाईँले कन्फर्म गर्नुहोला। तपाईँको मलाई जहाँसम्म आशा छ तपाईँहरूले भरोसा दिनुभएको छ, हामीले त्यो एक पैसा तलमाथि गर्ने छैनौँ। तपाईँहरूले खाइ नपाई तपाईँहरूको आफ्नो परिवारको मुख काटेर दिनुभएको सहयोग खायो भने पापै लाग्छ। जैने धरानमा हर्क साम्पाङलाई भोट दिएन भने पापै लाग्छ, पानी त खाएको छ भने जस्तै जैने यत्रो सहयोग तपाईँहरूले आफूले परिवारलाई पैसा धेर भएर दिएको त होइन, यो पक्कै पनि कसैलाई पैसा धेर हुँदैन, तर पनि आफ्नो राम्रो कामको लागि त्यस्तो त्यहाँको त्यो लोकेसनको त्यस्तो त्यस्तो चाहिँ दुविधाहरू देखेर तपाईँले सहयोग गर्नुभएको छ। यो सम्बन्धित ठाउँमा पुग्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र आज रसिद बनिसकेको छैन, अर्धपट्टि रसिद, हामी सहयोग रसिद त्यो तपाईँहरूले पाएपछि यहाँ हाम्रो सरलाई हाम्रो चाहिँ हजुरको शुभ नाम के हो, कुशल किराँतीज्यूबाट चाहिँ उहाँले पठाउनु भएको उहाँको वहीँ पाइन्छ।
म कुशल किराँती, भक्त लाभु,
भक्त लाबुङज्यूलाई मैले यहीँबाट भन्न चाहन्छु, यो कुशल किराँतीबाटै फेरि यो
20,000।
20,000को रिसिप्ट वहीँबाट पाउनुहुन्छ। र हाम्रो श्रमदाताज्यूहरू हामीले जहिले सहयोग गरिरहने हाम्रै धरानवासी हुनुहुन्छ, उहाँहरूले धरमपुरबाट चाहिँ आउनु भएको छ, उहाँहरूको लागि पनि अहिले अर्धकट्टी बनेको छैन, बनेपछि पाउँछ भन्ने म यहाँहरूलाई प्रतिबद्धता गर्दै मेरो भनाइ यति नै यहीँ राख्न चाहन्छु।
हस् त, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
हस्, तपाईँहरूले पनि इच्छुक महानुभावहरूले सहयोग गर्न सक्नुहुन्छ। सहयोगको लागि हात खाली गर्नुहोला, अगाडि बढाउनुहोला। धन्यवाद।
यहाँ तपाईँको डिटेल आउनु त यहाँ लेख्नु त।